Welcome to you. आज इलेक्ट्रोकेमिस्ट्री को prediction for feasibility of chemical reaction अन्तर्गतको एउटा क्वेसन छ, can you store copper sulphate solution in zinc pot? भन्नाले हामी कापर सल्फेट सोलुसनलाई जिङ्कले बनेको भेसलमा हामी स्टोर गर्न सक्छौँ अथवा सक्दैनौँ। त यहाँ हामीले जिङ्कले बनेको भाँडो अथवा जिङ्क बाहेक अरू कुनै पनि मेटलले बनेको भाँडो हुन सक्छ, तर यहाँ हामीसँग क्वेसन छ कि जिङ्कले बनेको भाँडोमा कापर सल्फेटलाई के हामी स्टोर गर्न सक्छौँ अथवा सक्दैनौँ। त्यसको जवाब पाउनको लागि हामीले यसमा अल्टिमेटली इएमएफ भ्यालु हामीले निकाल्छौँ, जहाँ कि यसमा हामीले कापर सल्फेटलाई यो मेटलले बनेको भाँडोमा स्टोर गर्दाखेरि यो एउटा सेल जस्तो वर्क गर्छ र यस्तो अवस्थामा हामीले यसको इएमएफ भ्यालु निकाल्छौँ। यदि इएमएफ भ्यालु यसको पोजिटिभ, नेगेटिभ अथवा जिरो यस्ता किसिमका यी भ्यालुहरू आउन सक्छन्, जसमध्ये यदि भ्यालु यसको नेगेटिभ अथवा जिरो आयो भने हामीले त्यसमा के बुझ्नुपर्ने हुन्छ कि त्यो भाँडो र त्यो भाँडोमा स्टोर गरेको केमिकलको बिचमा रिएक्सन हुँदैन र यस्तो अवस्थामा हामीले त्यो केमिकललाई त्यस अन्तर्गत हामीले त्यसमा स्टोर गर्न सक्छौँ। यदि भ्यालु पोजिटिभ आयो भने यसको मतलब हुन्छ त्यहाँ कि ती दुईटा भाँडोको बिचमा दुईटा के अरे केमिकल सब्सटेन्स र मेटलको बिचमा रिएक्सन हुन्छ, हामीले त्यस्तो अवस्थामा हामीले स्टोर गर्न सक्दैनौँ। हामी यहाँ अब टपिकतिर जान्छौँ। हाम्रो यहाँ मेटल बनेको छ जिङ्कले, यो जिङ्क पट र यसमा हाम्रो केमिकल रहेको छ कापर सल्फेट CuSO4, यो एक्वस सोलुसन छ। हाम्रो प्रश्न छ कि यो जिङ्क मेटलले बनेको भाँडोमा कापर सल्फेटलाई के स्टोर गर्न सकिन्छ अथवा सकिँदैन? यसको जवाब पाउनको लागि हामीले यहाँ यसलाई कन्सिडर गर्छौँ as a cell. As a cell यसलाई कन्सिडर गर्छौँ। जब हामी यसलाई एज अ सेल कन्सिडर गर्छौँ यतिखेर हामीले यस्तो अवस्थामा यसको इएमएफ भ्यालु निकाल्छौँ। त्यो इएमएफ भ्यालु यसको पोसिबिलिटी जिरो, नेगेटिभ अथवा पोजिटिभ, यो तीनवटा पोसिबिलिटी छ। यो तीनवटा पोसिबिलिटीमा के आउँछ? यदि यो भ्यालु यहाँ हामीले जिरो अथवा नेगेटिभ पायो भने यसको मतलब यहाँ रिएक्सन हुँदैन यो भाँडो र यसमा स्टोर गरेको केमिकलको बिचमा। यदि पोजिटिभ आयो भने यहाँ पाउँछौँ कि यो भाँडो र यसमा राखिएको सोलुसनको बिचमा रिएक्सन हुन्छ। त यहाँ हामीले यदि एज अ सेल कन्सिडर गर्छौँ भने यसको एक्सपेक्टेड रिएक्सन जिङ्क मेटल, त्यो जिङ्कले बनेको भाँडोमा राखिएको छ कापर सल्फेट, यसको बिचमा यो रिएक्सन हुँदाखेरि यो जिङ्क सल्फेट प्लस कापर, यहाँ रिएक्सन भन्नाले हामी हेरिराखेका छौँ यो जिङ्कदेखि यो जिङ्कमा अक्सिडेसन भइराखेको छ अनि यो कापरदेखि यो कापरको बिचमा रिडक्सन भइराखेको छ। वास्तवमा यो रिएक्सन फिसिबल हो कि होइन त्यो निकाल्नको लागि हामीले यसको जुन फार्मुला छ त्यो फार्मुला युज गरेर हामीले इएमएफ भ्यालु निकाल्छौँ। त यहाँ जिङ्क अक्सिडेसन नम्बर 0, यहाँ अक्सिडेसन नम्बर यसको +2 0, यहाँ कापरको अक्सिडेसन नम्बर यहाँ +2, यहाँ अक्सिडेसन नम्बर यसको 0।
यसलाई हामीले आयनिक फर्ममा पनि राख्न सक्छौँ। यहाँ जिङ्क प्लस यहाँ कापर प्लस प्लस, यहाँ यसलाई हामीले जिङ्क प्लस प्लस कापर, यसरी हामीले बनाउन सक्छौँ। अब हामीले यसमा यसको इएमएफ भ्यालु निकाल्छौँ। इएमएफ भ्यालु निकाल्नको लागि हामी यसको सेल नोटेसन पहिला बनाउँछौँ। सेल नोटेसन, यो रिडक्स रिएक्सन, यो हो रिडक्स रिएक्सन, किनकि यसमा अक्सिडेसन रिडक्सन साइमल्टेनियसली भइराखेको छ। यही रिडक्स रिएक्सनलाई हामीले हेरेर यसको सेल नोटेसन बनाउँछौँ। लेफ्टबाट राइटतिर यहाँ जिङ्क अक्सिडाइज भइराखेको छ, त्यसले गर्दा यसलाई हामीले zinc slash zinc plus plus, त्यसपछि salt bridge copper Cu plus plus Cu। यहाँ हाम्रो यो एनोड जस्तो वर्क गरिराखेको छ, यो कापर यहाँ हाम्रो क्याथोड जस्तो वर्क गरिराखेको छ। यसरी यो लेफ्ट साइडमा जिङ्क हाम्रो छ, राइट साइडमा हामी कापर राखेका छौँ। यो एनोडको काम गरिराखेको छ, यो क्याथोडको काम गरिराखेको छ। यसरी यो सेल नोटेसनको आधारमा अब हामीले यसको इएमएफ भ्यालु निकाल्छौँ। ए not sale निकाल्दाखेरि हामीले A not cathode, A not anode भन्नाले क्याथोडको reduction potential value, standard electrode reduction potential value, त्यस्तै गरेर यहाँ एनोडको standard electrode reduction potential value. यसरी यो दुईटा भ्यालु हामीले यहाँ ल्याएर पुट गर्छौँ। यो एनोडको जुन रिडक्सन पोटेन्सियल भ्यालु छ, यो क्याथोडको रिडक्सन पोटेन्सियल भ्यालुबाट हामीले सबट्र्याक्ट गरेर निकाल्छौँ, अथवा यसलाई हामीले यसलाई A not reduction solution minus reduction यहाँ सोलिडको फर्ममा रहेको छ हाम्रो के जिङ्क मेटल। त यहाँ हामीले रिडक्सन पोटेन्सियल सोलुसनको अनि त्यसपछि अर्को रिडक्सन पोटेन्सियल हाम्रो सोलिडको। त यहाँ हामीले भाँडो बनाएका छौँ जिङ्क मेटलले। त्यो जिङ्क मेटलले बनेको भेसलमा राखिएको छ हाम्रो कापर सल्फेट। यो भ्यालु क्यालकुलेट गर्दाखेरि पोसिबिलिटी तीनवटा छ, तर त्यो पोसिबिलिटीमा हामीले पोजिटिभ निकाल्छौँ, नेगेटिभ निकाल्छौँ अथवा जिरो निकाल्छौँ। यदि यो भ्यालु निकाल्दाखेरि 0.0 भोल्ट अथवा नेगेटिभ भ्यालु नेगेटिभ भोल्ट केही आयो, अथवा चाहिँ यो चाहिँ पोजिटिभ भ्यालु आयो। यो तीनवटा भ्यालु मध्ये हामीले यो जान्नु पर्यो कि यदि यी जिरो भ्यालु अथवा नेगेटिभमा छ भने यहाँ यो भाँडो र भाँडोमा राखिएको जुन साल्ट सोलुसन छ यसको बीचमा रिएक्सन हुँदैन, नो रिएक्सन। यदि चाहिँ हाम्रो यो पोजिटिभ भ्यालु आएको छ भने यहाँ के हुन्छ, रिएक्सन टेक्स प्लेस। यसको अर्थ के त, यदि भ्यालु पोजिटिभ आयो भने यसबाट हामीले के बुझ्नु पर्यो, यो भाँडो र भाँडोमा स्टोर गरेको जुन केमिकल छ यसको बीचमा रिएक्सन हुन्छ। रिएक्सन भएपछि यसले यो भाँडोलाई खाइदिन्छ र भाँडो जब कोरोसन हुन्छ यसले त्यो भाँडोलाई ड्यामेज गरिदिन्छ र यस्तो अवस्थामा हामीले स्टोर गर्न सक्दैनौँ। यदि भ्यालु यो नेगेटिभ आइराखेको छ भने यसको मतलब त्यो भाँडो र भाँडोको राखिएको जुन केमिकल छ त्यसको बीचमा रिएक्सन हुँदैन र यस्तो अवस्थामा हामीले स्टोर गर्न सक्छौँ। यदि भ्यालु नेगेटिभ आयो भने यहाँ हामी लेख्न सक्छौँ can be store. अब भ्यालु यदि पोजिटिभ आइराखेको छ भने यस्तो अवस्थामा हामी लेख्छौँ can not be store, can not be store. त यहाँ हामीले भ्यालु पुट गरौँ। रिडक्सन पोटेन्सियल भ्यालु के को? क्याथोडको। क्याथोड हाम्रो के हो? यहाँ हामीले सेल नोटेसन जुन बनाएका छौँ क्याथोड हो के हो हाम्रो कापर। कापरको रिडक्सन पोटेन्सियल भ्यालु कति दिएको छ? 0.34 भोल्ट। त यहाँ हामीले पुट गर्छौँ के 0.34 अनि माइनस हामी अब यहाँ लेख्छौँ के एनोड, रिडक्सन पोटेन्सियल भ्यालु के को? एनोडको। एनोड केले बनेको छ? जिङ्क मेटलले। त यहाँ जिङ्कको जुन रिडक्सन पोटेन्सियल भ्यालु छ यहाँ हामी हेरिराखेको छौँ माइनस छ 0.76, माइनस 0.76। यहाँ यो भ्यालु हामीले थोरै धेरै जे भए पनि हामीले यहाँ हेर्छौँ कि भ्यालु पोजिटिभ आउँछ अथवा नेगेटिभ आउँछ। त यहाँ हाम्रो 0.34 माइनस माइनस प्लस 0.76, यो गर्दाखेरि हाम्रो 1.10 भोल्ट यो भ्यालु आयो हाम्रो के? पोजिटिभ। पोजिटिभ भ्यालु आउनुको मतलब के? यो भाँडो बनेको छ के? जिङ्क मेटलबाट। यो भाँडोमा स्टोर गरिएको छ के? Copper sulphate. अब यो जिङ्क मेटल र कापर सल्फेट जुन छ यो एज अ सेल इस्टेब्लिस भएर जान्छ र त्यो सेल भन्दाखेरि यसको बीचमा रिएक्सन हुन्छ। त्यो रिएक्सनको कारणले गर्दा यो कापर सल्फेटले बिस्तारै बिस्तारै यो जिङ्क पोटलाई, जिङ्क भेसललाई क्रोड गर्दै जान्छ, ड्यामेज गरिदिन्छ। त्यस कारणले गर्दा यदि हामीले यसरी पोजिटिभ भ्यालु पाइराखेका छौँ भने यस्तो अवस्थामा यो रिएक्सन के हुन्छ? फिसिबल हुन्छ। यो जुन हामीले रिएक्सन यहाँ प्रेडिक्ट गरिराखेका छौँ एक्सपेक्टेड रिएक्सन, यो के हुन्छ? फिसिबल रिएक्सन हुन्छ। फिसिबल रिएक्सन, फिसिबल रिएक्सन अथवा भनौँ हामीले स्पोन्टेनियस रिएक्सन। स्पोन्टेनियस रिएक्सन यो रियल रिएक्सन हो। यो जिङ्क मेटललाई यदि हामी कापर सल्फेटमा राखिराखेका छौँ भने त्यो यो जिङ्क मेटलले के हुन्छ? कापर सल्फेटबाट कापरलाई डिस्प्लेस गर्छ। किनकि हामीले यसलाई इलेक्ट्रोकेमिकल सिरिजमा यदि हेर्छौँ भने तपाईको जिङ्क जुन छ त्यो माथि छ, कापर तल छ। यो रिडक्सन पोटेन्सियल भ्यालु यसको थोरै छ, रिडक्सन पोटेन्सियल भ्यालु यसको धेरै छ। यहाँ यदि हामीले यो साल्ट सोलुसन कापरका लिएका छौँ र त्यसमा हामीले जिङ्क मेटल एड गरिराखेका छौँ भने जिङ्क मेटलले त्यो साल्ट सोलुसनबाट कापरलाई डिस्प्लेस गर्न सक्छ। तर यदि हामीले उल्टा गरिदिउँ त हुँदैन फेरि। त्यस कारणले गर्दा हामीले यहाँ यो भ्यालु जुन निकालेका छौँ यो पोजिटिभ भ्यालु, यो पोजिटिभ भ्यालुले के बताउँछ? हामीले यस्तो अवस्थामा यो भाँडोमा कापर सल्फेटलाई स्टोर गर्न सक्दैनौँ। यो भाँडोमा हामीले लेख्न सक्छौँ यसको एन्सरमा के? Can not be stored, can not be stored. तर यही अवस्थालाई यदि हामीले चेन्ज गरिदियौँ है, यो भ्यालु हामीले पायौँ कि पोजिटिभ, यस्तो अवस्थामा हामीले स्टोर गर्न सक्दैनौँ। यदि भ्यालु पोजिटिभ आयो भने हामीले यसलाई कण्ठ गरिराख्नु पर्यो कि त्यहाँ यी दुईटा जुन मेटल छ र मेटलमा स्टोर गरिएको जुन केमिकल सब्सटेन्स छ यसको बीचमा रिएक्सन हुन्छ र यस्तो अवस्थामा हामीले यसैलाई उल्टाइदिउँ।
सपोज यो जुन मेटल छ, यो जिङ्क मेटल, यो जिङ्क मेटललाई हामीले यहाँ यसलाई कापर बनाइदिउँ, भाँडो हामीले कापर मेटलले बनाइदिउँ र यसमा स्टोर गरौँ हामी जिङ्क सल्फेट। जिङ्क सल्फेट के यस्तो अवस्थामा हामीले यो जिङ्क सल्फेट साल्ट सोलुसनलाई कापर मेटलले बनेको भाँडोमा स्टोर गर्न सक्छौँ अथवा सक्दैनौँ? यस्तो अवस्थामा हामीले यसको जवाब पाउनको लागि हामीले इएमएफ भ्यालु निकाल्छौँ, ई not sale यो भ्यालु निकाल्छौँ। यो भ्यालु अब हाम्रो पोजिटिभ आउँछ अथवा नेगेटिभ आउँछ। वास्तवमा यहाँ हामीले भ्यालु निकाल्ने हो भने यो नेगेटिभ भ्यालु आउँछ, नेगेटिभ भ्यालु आउँछ। र यो निकाल्नको लागि हामीले एज अ सेल यसलाई कन्सिडर गर्ने, जस्तो कि यहाँ राखेका छौँ कि कापरले बनेको भाँडोमा राखिरहेछौँ जिङ्क सल्फेट। यो जिङ्क सल्फेटसँग रिएक्सन हुँदाखेरि यो कापर सल्फेट प्लस जिङ्क, यो हाम्रो एक्सपेक्टेड रिएक्सन। यो एक्सपेक्टेड रिएक्सन वास्तवमा रियल हो कि होइन, यो यसरी रिएक्सन फिसिबल हुन्छ कि नन फिसिबल हुन्छ? वास्तवमा यो रिएक्सन नन फिसिबल हुन्छ, यो non feasible, non feasible, non spontaneous, non spontaneous. किनकि हामीले इलेक्ट्रोकेमिकल सिरिजमा पोजिसनलाई हेर्ने हो भने तपाईको जिङ्क हामी माथि पाउँछौँ, कापर तल पाउँछौँ। जिङ्कको standard electro reduction potential value थोरै छ, कापरको रिडक्सन पोटेन्सियल भ्यालु धेरै छ। यस्तो अवस्थामा यो जिङ्कले कापरलाई रिड्युस गर्न सक्छ, तर यो कापरले जिङ्कलाई रिड्युस गर्न सक्दैन। तो हामी यहाँ यदि यसलाई सेल नोटेसन यसको आधारमा लेख्ने हो भने सेल नोटेसन पाउँछौँ के कापर लेफ्टदेखि यहाँ राइट साइडमा अक्सिडाइज भइराखेको छ, तो यहाँ हामीले कापर स्ल्यास Cu++ अनि त्यस्तै गरेर जिङ्कलाई हामीले यहाँ रिड्युस भएको पाइराखेका छौँ, तो यहाँ जिङ्क प्लस प्लस स्ल्यास जिङ्क, यहाँ आएज एनोड काम गरिराखेको छ, यो यहाँ यो क्याथोड जस्तो वर्क गरिराखेको छ। यो सेल नोटेसनको आधारमा यदि हामीले यसको EMF value, standard electrode reduction potential of the cell, यो सेलको EMF value हो, यसलाई निकाल्नको लागि हाम्रो फार्मुला छ E naught cathode minus E naught anode. Standard electrode reduction potential of cathode अर्को छ minus standard electrode reduction potential of anode. त यसरी यहाँ हामीले क्याथोडबाट एनोडको भ्यालुलाई सबट्र्याक्ट गरिदिन्छौँ। सबट्र्याक्ट गर्दाखेरि यहाँ भ्यालु कस्तो आउँछ, क्याथोड हामी केलाई बनाएका छौँ, क्याथोड हाम्रो छ के जिङ्क, जिङ्कको भ्यालु कति -0.76, त्यसपछि माइनस कापरको कति, क्याथोडको हामीले भ्यालु यहाँ लेख्यौँ, अनि त्यसपछि हाम्रो एनोड यहाँ मानेका छौँ कापरलाई, कापरको भ्यालु कति 0.34 भोल्ट। तो यहाँ माइनस माइनस प्लस, तो यहाँ -1.10 भोल्ट। यहाँ भ्यालु आइराखेको छ कि हाम्रो नेगेटिभ। नेगेटिभ आउनुको मतलब के त, यहाँ यो भाँडो र भाँडोमा स्टोर गरिएको जुन केमिकल छ यसको बीचमा रिएक्सन हुँदैन। यसले के बताउँछ, नन Feasible reaction, non feasible reaction, non spontaneous reaction. यो जुन हामीले यो रिएक्सन लेखेका छौँ यो वास्तवमा नन फिसिबल रिएक्सन हो, नन स्पोन्टेनियस रिएक्सन हो। किन हो? किनकि यसको इएमएफ भ्यालु जुन हामी निकालिराखेका छौँ यो ई not sale भन्नाले यसको इएमएफ भ्यालु हो। यो भ्यालु हामी निकाल्दाखेरि के पाइराखेका छौँ? नेगेटिभ। यो नेगेटिभले के बताउँछ कि यो जुन भाँडो छ, भाँडो कापर मेटलले बनेको छ र यो भाँडोमा हामी स्टोर गरेका छौँ जिङ्क सल्फेट। यो जिङ्क सल्फेट र त्यो भाँडोसँग यो रिएक्सन हुँदैन। यस्तोमा चाहिँ हामीले यो अवस्थामा यो जिङ्क सल्फेट सोलुसनलाई हामीले सजिलै यसमा स्टोर गर्न सक्छौँ। त हामी जवाबमा लेख्न सक्छौँ can be stored, can be stored. यस्तै अरू पनि मेटलहरू छन् हामीसँग यहाँ, जस्तै कि यदि हामीले यही कापर सल्फेटलाई हामीले निकिलले बनेको भाँडोमा हामीले स्टोर गरौँ अथवा यही कापर सल्फेटलाई हामीले यहाँ सिल्भरले बनेको भाँडोमा स्टोर गरौँ। यदि हामीले यसरी यही कापर सल्फेटलाई यी अरू विभिन्न किसिमका मेटलले बनेको भाँडोमा स्टोर गर्दै जाउँ, यदि स्टोर गर्दाखेरि यसमा हामीले यो जुन इएमएफ भ्यालु यहाँ हामी निकालेका छौँ, यो इएमएफ भ्यालु यदि निकाल्दाखेरि यसरी नेगेटिभ आइराखेको छ भने हामीले यो बुझ्नु पर्यो कि यस्तो अवस्थामा रिएक्सन फिसिबल छैन र यस्तो अवस्थामा हामीले यो केमिकल सब्सटेन्सलाई त्यसमा स्टोर गर्न सक्छौँ। यदि पोजिटिभ आयो भने त्यसको मतलब के, त्यहाँ यो भाँडो र त्यसमा स्टोर गरेको जुन केमिकल छ यसको बीचमा चाहिँ रिएक्सन हुन्छ र यस्तो अवस्थामा यसले त्यो भाँडोलाई क्रोड गरेर खाइदिन्छ, ड्यामेज गरिदिन्छ र त्यस्तो अवस्थामा हामीले स्टोर गर्न सक्दैनौँ। तो हामीले खास गरी यो पोजिटिभ भ्यालु, नेगेटिभ भ्यालु र जिरो भ्यालु यो तीनवटा तपाईँले मेमोराइज गर्नु पर्यो। यदि यसको भ्यालु ई not सेलको भ्यालु निकाल्दाखेरि तपाईँ यदि चाहिँ तीनवटा भ्यालु 0.0 भोल्ट अथवा नेगेटिभ कुनै भ्यालु आयो, अर्को चाहिँ पोजिटिभ भ्यालु, यो तीनवटा भ्यालु मध्ये यदि तपाईले यो दुईवटा जिरो अथवा चाहिँ नेगेटिभ भ्यालु छ भने यसको मतलब के, यसको बीचमा रिएक्सन हुँदैन, नो रिएक्सन। यदि नो रिएक्सन छ भने हामीले के यहाँ भन्नु पर्यो, can be stored, can be stored. यदि भ्यालु पोजिटिभ आइराखेको छ, भ्यालु पोजिटिभ आइराखेको छ, यसको मतलब के हुन्छ, reaction feasible, reaction value positive. त यदि भ्यालु पोजिटिभ आइराखेको छ भने रिएक्सन टेक्स प्लेस। यदि रिएक्सन यसमा हुन्छ भने यस्तो अवस्थामा हामीले लेख्छौँ solution can not be stored. त हामीले यसरी इएमएफ भ्यालु हेर्दाखेरि यी zero value, negative value, positive value, यी तीनवटा भ्यालु मध्ये कस्तो किसिमको भ्यालु आइराखेको छ त्यो भ्यालु अनुसार हामीले त्यो सोलुसनलाई स्टोर गर्न सक्छौँ अथवा सक्दैनौँ भन्ने कुरालाई हामीले डिटरमाइन गर्छौँ। Thank you so much. यदि तपाईँलाई कुनै किसिमको यसमा समस्या छ भने डेफिनेटली कमेन्ट गर्नुहोस्।